बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। किसान र कृषि क्षेत्रको बृहत्तर एवं एकीकृत विषय उठान निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्ने अभियानमा सञ्चार क्षेत्रको जिम्मेवारी बोध गरेर तयार पारिएको कार्यक्रम किसानको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, गोलभेडा उत्पादक किसानले सरकारलाई सोधेको प्रश्नको उत्तर अझै पनि पाएका छैनन्। उनीहरूले गएको हप्तादेखि सरकारसँग सोधिरहेका छन्, सरकार खाडीमा जाऊ कि बारीमा। आफूले उत्पादन गरेको गोलभेडाले उचित मूल्य नपाएपछि उनीहरूले यो प्रश्न गरेका हुन्। विषयमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा समावेश गरेका छौँ।
किसानको पसिनाको मूल्य खै? बारीमा जाउँ कि बारीमा जाउँ कि बारीमा जाउँ कि बोलाउने हामी, खाने तिमी।
कहिले चिया त कहिले अदुवा निकासीमा अवरोध झेल्दै आएका नेपाली किसानहरू पछिल्लो समय गोलभेडाको निर्यातमा भारततर्फबाट अवरोध हुँदै आएकोमा दुखी छन्। त्यसो त नेपालमा उत्पादन भएको गोलभेडा कुनै पनि बेला भारत पठाउन नसकिने भने होइन। भारतमा उत्पादन घट्यो भने भारतीयहरू आफै गोलभेडा लिन नेपालतर्फ आउँछन्। तर उनीहरूकोमा उत्पादन धेरै भएपछि नेपाली गोलभेडाको आयात अस्वीकार गर्छन्।
अहिलेको अवस्था के भने भन्दाखेरि तुरुन्तै हामीले चाहिँ इन्डियामा पनि इन्फर्मल्ली फर्मल्ली पनि कुरा गरेका छौँ र अहिले हामी एउटा चाहिँ कृषि मन्त्रालयबाट एउटा रिक्वेस्ट गएको छ परराष्ट्र मन्त्रालय थ्रु र त्यो इन्डियामा पनि पुगिसकेको छ र त्यो क्वारेन्टाइन लिस्टमा यिनीहरू जस्ट चार पाँचवटा भेजिटेबल्सहरू पार्ने भनेर चाहिँ उनीहरूले लेखाएको छ। अब हामी पहल गर्दैछौँ त्यसमा होइन। अनि उता उनीहरूले चिठी पठाएको भए तापनि मैले चाहिँ यताबाट बाइलेटरल इन्डिया मैले डिल गर्ने भावनाले मैले चाहिँ फर्मली इन्फर्मल्ली चाहिँ यो चाहिँ कुरा गरेको छु।
स्थानीय बजारमा खपत हुन नसक्ने र निर्यात पनि हुन नसक्ने भएपछि नेपाली किसानहरूमा पछिल्लो समय अत्यधिक समस्या थपिएको छ। भारतबाट नेपाल आयात गर्न हुने तर नेपालबाट भारत लैजान नहुने यो कस्तो रोग हो? अहिले आम किसानहरू यस्तै प्रश्न गरिरहेका छन्।
अब इन्डियाबाट आउने तपाईँको सलादको लागि ठुलो गोलभेडा त्यो आइरहेछ, त्यो सलादमै जान्छन्। तर हामीले चाहिँ यो अचारको लागि मात्र भयो, त्यही भएर चाहिँ यो चाहिँ बेसी भयो कि खाने मान्छे भन्दा पनि अब उत्पादन बेसी भएपछि अब के बाहिर निकासी गर्नु पर्यो। त्यो निकासी गर्नको लागि अब सरकारले कुनै स्तरबाट चाहिँ हामीले चाहिँ सहयोग गर्नु भएमा चाहिँ अब बजार भाउ पाउला कि भन्ने मेरो विचार छ। कालीमाटी बजारमै भनौँ न ल, अब 2 वर्ष 3 वर्षै भयो होला सायद। हामीले चाहिँ एउटा कमिटी बनाएर चाहिँ गभर्मेन्टसँग चाहिँ छलफल गरेर चाहिँ हामीले चाहिँ उत्पादन गरेको गोलभेडा बाहिर निकायमा भनौँ न अब चाइना लगायत भारत अन्य मुल्कमा चाहिँ सप्लाई गरिदिनु हुन भनेर चाहिँ त्यसको लागि प्रस्ताव गरौँ भनेर कमिटी बनायौँ। अनि छलफल कार्यक्रम पनि गऱ्यौँ, तर त्यसको चाहिँ सुनवाई भएन।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार नेपालबाट आयात निकासी हुन दिने कृषि उत्पादनको सूचीमा गोलभेडा समावेश छैन। निकासीको सूचीमा गोलभेडा समावेश नभएपछि आफू अनुकूलको व्यवहार गर्न भारतलाई सजिलो भएको हो।
यो वास्तवमा गोलभेडाको केसमा योभन्दा अगाडि यो इस्यु आएको थिएन होइन। गत म 2 वर्ष साढे 2 वर्षदेखि यहाँ छु, यो कहिले पनि आएन, फर्स्ट टाइम आएको इस्यु हो यो। र अहिले बुझ्दाखेरि चाहिँ के देखियो भने केही हाम्रो तर्फबाट पनि ल्याप्सेसहरू छ। किन भन्दाखेरि यो इन्डियाको क्वारेन्टाइनको लिस्टमा जुन जुन नेपालबाट भेजिटेबल जाने भनेर एउटा लिस्ट बनाएको रहेछ, त्यो लिस्ट चाहिँ 2003मा नै त्यो उनीहरूले एउटा नोटिफिकेसन जारी गरेर त्यो लिस्ट निकालेको रहेछ। तर हामी कहाँबाट त्यो लिस्टमा चाहिँ गोलभेडा छैन। त्यसमा अहिलेसम्म त्यो गोलभेडा भनेर त्यहाँबाट कुनै पनि तिनीहरूको लिस्टमा गएको देखिँदै देखिँदैन। भनेको मतलब गोलभेडाको नाउँमा अब बन्दाको नाउँमा गएको छ, मैले इन्फर्मली बुझेअनुसार।
नेपालको पूर्वी क्षेत्र पाँचथर, तेह्रथुम, इलाम, झापामा सबैभन्दा बढी गोलभेडा उत्पादन भइरहेको छ। त्यहाँका किसानहरूले आफूद्वारा उत्पादित टमाटर भारत निकासी हुन नपाउँदा झापाको काँकरभिट्टा नाकामा करिब 26 मालवाहक ट्रकमा टमाटर थन्किएका छन्। पूर्वी क्षेत्रका ती स्थान मात्रै होइन, अहिले राजधानीकै किसानले उत्पादन गरिरहेका गोलभेडाले बजार भाउ पनि नपाउने र निर्यातको अवसर पनि नपाएपछि समस्या तीव्र बन्दै गएको छ। राजधानीका किसान यस्ता समस्या समाधानमा सरकारले चासो नदिएको भन्दै आन्दोलित समेत बनेका छन्।
हामी सक्छौँ, तर यसलाई संयन्त्र चाहिन्छ, एउटा सिस्टम बस्नुपर्छ देशमा। मैले उत्पादन गर्छु, मेरो आफ्नै मूल्य मैले यति खर्च लाग्छ मात्रै भन्ने हो, त्यसको निर्धारण राज्यले गरिदिनुपर्छ अथवा राज्यको निकाय अथवा सिस्टमले गरिदिनुपर्छ। जब राज्यको एउटा सिस्टमले त्यो मूल्य निर्धारण गर्न सक्दैन, तब देशभरिका आम किसानहरूको मूल्य एउटा हुँदैन, बन्न सक्दैन। त्यसकारण फेरि अस्तव्यस्त बन्न जान्छ। आम किसानहरूलाई यदि हाम्रो मागपत्र सम्बन्धित निकायले बुझेन भने फेरि अर्का दोस्रा चरणका आन्दोलनका कार्यक्रमहरू फिक्स गर्नेछौँ, तय गर्नेछौँ। किसानहरूलाई अब उठ, अब जुट, हामीले नबोलेसम्म आफ्नो उत्पादन मूल्य पाउँदैनौँ भनेर हामीले जागरुक गर्नेछौँ।
भारतले आफ्नै उत्पादनलाई खपत गराउन नेपाली उत्पादन आयात गर्न कडाई गरिएको अनुमान छ। गोलभेडाको निकासीबारे भारतको क्वारेन्टाइन सूची नहुनु एउटा समस्या त हो नै, त्यो बाहेक कृषि उत्पादनको गुणस्तरमा हुने परीक्षणमा भारतीय ल्याब टेस्ट नेपालले मान्नुपर्ने तर नेपालको ल्याब टेस्ट भारतले नमान्ने भएकाले पनि निकासीमा अर्को जटिलता थपिदिएको छ।
समाधानको उपाय चाहिँ तपाईँको जुन हामीले 2010 देखि चाहिँ गरेको जुन व्यापार एकीकृत रणनीति छ त्यसलाई चाहिँ रिभाइज गर्नु पर्यो। नेपाल पक्षी र भारतीय पक्षीहरू बिच चाहिँ नेपालमा चाहिँ नेपालबाट चाहिँ निर्यात हुँदाखेरि चाहिँ के के चाहिँ वस्तुहरूमा चाहिँ क्वारेन्टाइन चाहिँ छुट हुने, कति चाहिँ नहुने भन्ने कुरो चाहिँ गर्नु पर्यो। अर्को कुरो चाहिँ तिनवटा कुरा चाहिँ मुख्यतया चाहिँ यो एउटा भारतको ल्याब टेस्ट चाहिँ नेपालले चाहिँ मान्नुपर्ने हैन, र नेपालको चाहिँ भारतले चाहिँ यो मान्न नपर्ने, नमान्ने, यो किसिमको यो अलिकति यो जुन असमान सन्धिको एउटा कार्यान्वयनको कुराले गर्दा पनि नेपालमा चाहिँ यो भएको अवस्था हो।
सस्तो मूल्यमा किनेर बजारमा महँगो मूल्यमा बेच्ने बिचौलियाको मारमा किसान परेकै थिए। तर निर्यातका विषयमा नेपाल र भारतबीचको वार्ताले अहिलेसम्म ठोस परिणाम नदिँदा थप मर्का भोगिरहेका छन् नेपाली किसानहरू। बजार भाउ पनि नभएको र उत्पादन भएको टमाटर निर्यातमा अवरोध भएपछि कृषकहरू उत्पादनमा न्यायको माग गरिरहेका छन्। नेपालमा उत्पादित वस्तुहरू भारत पठाउने व्यवस्था गर्नुपर्ने र त्यो हुन नसकेमा भारतबाट आयात हुने वस्तुहरू आयातमा प्रतिबन्ध लगाउनुपर्ने किसानको मागलाई सामान्य रूपमा लिन मिल्दैन। दुवै देशका कृषिजन्य उत्पादनहरूको आयात निर्यातमा समानता हुन आवश्यक छ। यसका लागि सरकारले सहज वातावरण बनाउन जरुरी देखिएको छ। तैपनि भारतसँग कहिले कुरा मिल्ला र कृषिजन्य उत्पादन गरेर आम्दानी गर्ने किसानले राहत पाउलान् भन्ने कुरा अन्यलमै छ।
20 30 50 अफर यो झकास, 10 छैन 25 छैन 20 30 50 वर्ल्डलिङ्कको झकास अफर बनाऊ। Bandwidth double, this is the new standard of internet. Grab the speed that's suitable now. 12 months of Freenet TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट। छिटो भनेके वर्ल्ड लिङ्क।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
दर्शकगण, अधिवक्ता पदम बहादुर श्रेष्ठ र सडकोट श्रेष्ठले सर्वोच्च अदालतमा नेपालमा पशु ढुवानी अमानवीय र क्रूर भएको भन्दै यस प्रकारको व्यवहार रोक्न परमादेश माग गर्नुभएको छ। विषयमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा समेटेका छौं। मासु उत्पादनका लागि ढुवानी गरिने पशुपन्छीमाथि क्रूर र अमानवीय व्यवहार भएको जनाउँदै अधिवक्ताहरू पदमबहादुर श्रेष्ठ र सडकोड श्रेष्ठले आइतबार सर्वोच्च अदालतमा यस प्रकारको व्यवहार रोक्न माग गर्दै रिट निवेदन दर्ता गर्नुभएको छ। आइतबार दर्ता भएको रिट निवेदनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, गृह मन्त्रालय, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, संघीय संसद सचिवालय, केन्द्रीय पशु क्वारेन्टाइन कार्यालय बुढानीलकण्ठ, पशु सेवा विभाग हरिहर भवन ललितपुर, पशु उत्पादन निर्देशनालय हरिहर भवन, पशु स्वास्थ्य निर्देशनालय त्रिपुरेश्वर, पशु क्वारेन्टाइन कार्यालय धुम्बाराही गरी 11वटा निकायलाई विपक्षी बनाइएको छ। 10 बुँदे रिट दर्ता गर्दै निवेदक अधिवक्ताहरूले 4वटा शीर्षकमा परमादेश माग गरेका छन्।
संविधानमा पनि स्वस्थ मासुजन्य वस्तुहरू हामीले प्रयोग गर्न पाउनुपर्छ एउटा रहेको छ। र पशु र पक्षीलाई एक ठाउँबाट अर्को ठाउँ ढुवानी गर्दाखेरि चाहिँ विभिन्न किसिमको चाहिँ मापदण्डहरू नेपाल सरकारले तोकेको छ। त्यो मापदण्डहरू तोकिसकेपछि त्यस्ता मापदण्डहरू लागू गर्ने सरकारको काम हो। जस्तै पशु ढुवानी मापदण्ड 2064 नेपाल सरकारले चाहिँ लागू गरेको छ र त्यो पशु ढुवानी मापदण्ड 2064 भित्र चाहिँ मुख्य रूपमा चाहिँ दुई तिनवटा कुरोलाई स्पष्ट उल्लेख गरेको छ। जति पनि मासुजन्य पदार्थहरू हुन्छ त्यो चाहिँ काठमाडौं भ्यालीमा भनौँ अथवा चाहिँ देशको कुनै पनि ठाउँमा एक ठाउँबाट अर्को ठाउँ लाँदाखेरि त्यो जुन जीवित वस्तुहरू हुन्छ, जस्तै राँगा भैँसी, बाख्राहरू होला अथवा कुखुराहरू होला अथवा पक्षीहरू पनि हुन्छ, त्यो सबै कुरो चाहिँ के हो भन्दाखेरि त्यसलाई लाँदाखेरि चाहिँ एउटा निर्दयी किसिमले लानु हुँदैन है। त्यसको पनि एउटा बाँच्ने अधिकार त उसँग पनि छ, तर उसले बोलेको हामी बुझ्दैनौँ, उसले साङ्केत गरेको हामी बुझ्दैनौँ भनेर उसलाई चाहिँ क्रुल ट्रिटमेन्ट गर्नु हुँदैन भनेर चाहिँ यो मापदण्ड आएको। अहिले चाहिँ हामीले चाहिँ रिट यो दर्ता गर्नुको मुख्य कारणै के हो भन्दाखेरि यो मापदण्डलाई लागू गरिदिनुहोस्। र लागू गर्नुभन्दा अगाडि अथवा रिट दर्ता गर्नुभन्दा अगाडि हामीले के गर्यौँ भन्दाखेरि जसलाई चाहिँ हामीले विपक्षी बनायौँ उहाँहरूलाई हामीले लिखित सूचना दियौँ, यो मापदण्डमा यस्तो व्यवस्था छ, कानुनमा यस्तो व्यवस्था छ, यो व्यवस्थालाई तपाईँहरू लागू गरिदिनुहोस्। यदि लागू गरिदियो भने के हुन्छ भन्दाखेरि कानुनको पनि कार्यान्वयन भयो र त्यो पशुहरूले पनि के भयो भन्दाखेरि ऊ मर्न सुखसँगले पायो नि त, होइन? त्यस कारणले त्यो गरिदिनुहोस् भनेर भन्दाखेरि उहाँहरूले त्यसमा चासो देखाउनु भएन, त्यस कारणले बाध्य भएर रिटमा गएको।
पशुको ढुवानी गर्दा पशुको शरीरमा कुनै पनि असर नपर्ने गरी स्वच्छ वातावरण तथा प्राविधिक दृष्टिकोणले उपयुक्त हुने गरी एक ठाउँबाट अर्को स्थानमा ढुवानी गर्ने व्यवस्था मिलाउनु पर्ने निवेदकको माग छ। त्यस्तै मासुजन्य खाद्य वस्तु उत्पादन तथा अन्य कुनै प्रयोजनका लागि पशुको ढुवानी गर्दा प्रयोग गरिने सवारी साधन सुरक्षित र व्यवस्थित हुनुपर्छ। तेस्रो मागमा भनिएको छ, मासुका लागि वध गरिने पशुपन्छी र अन्य पशुहरूको समेत अधिकार संरक्षणका लागि पशु कल्याण कानूनको तत्काल निर्माण गर्ने, सम्बन्धित विपक्षीहरूको नाउँमा परमादेशको आदेश जारी गर्ने माग गरिएको छ। त्यस्तै चौथो मागमा पशु ढुवानी गर्दा कुनै पनि पशुलाई सहज हुने गरी राख्ने स्थान, वातावरण मैत्री सवारी साधनको व्यवस्था गर्न, ढुवानी गरिने पशुलाई नाके डोरी नलगाउन, टाउको माथि पारेर नबाँध्न, पशुको पुच्छर र खुट्टा डोरीले कसेर बस्न तथा उठ्न नसक्ने गरी निर्दयी काम गर्न नगराउन, तत्काल पशु ढुवानी मापदण्ड 2064 मा भएको कानूनी व्यवस्था कार्यान्वयन गराउन माग गरिएको छ। मासुजन्य खाद्यवस्तुको उत्पादन गर्न ढुवानी गरिने पशुले पाएको यातना क्रूर र अमानवीय भएको जनाउँदै निवेदनमा यस प्रकार गरिने व्यवहारले एकातिर पशु कल्याणमा काम नभएको र अर्कोतिर गुणस्तरीय मासुको उत्पादन हुन नसकेको दावी गर्दै परमादेश माग गरिएको छ।
मैले आफूले चाहिँ र प्रत्यक्ष उनीहरूसँग गएर चाहिँ जो ट्रक ड्राइभरहरू हुन्छ जसले चाहिँ यो ढुवानी गरिरहेछन् उनीहरूसँग गएर बुझ्दा के भन्छन् भन्दाखेरि लगभग 500देखि 600 सम्म काठमाडौं भ्यालीमा भित्रिन्छ तराईबाट र हाम्रो अवधि 24 घन्टाको हुन्छ र 24 घन्टाभित्र हामी आफू खाना खानको लागि चाहिँ र खाजा खानको लागि हामी वेटिङ गर्छौँ र हामी यो जुन पनि वन्यजन्तु छ, हामी यो चाहिँ जन्तुहरू छ होइन, पशुहरू छ, हामी उसलाई खाना खुवाउने व्यवस्था चाहिँ हाम्रो बाटोमा हुँदैन भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। यसरी नै जस्तै कुखुराहरू पनि आउँछ है। काठमाडौँमा कुखुराहरू आइसकेपछि एक ठाउँको कुखुरा अर्को ठाउँ लानको लागि कहिले मोटरसाइकल र साइकल पनि युज गरिन्छ र त्यहाँनिर त्यो कुखुरालाई 50-60वटा चाहिँ खुट्टामा झुन्ड्याएर साइकलमा लिएर हिँडिन्छ। त्यो पनि नराम्रो किसिमको निर्दयी व्यवहारै हो, मानिसको तर्फबाट आउने निर्दय। र त्यसलाई पनि के अरे चाहिँ यो मापदण्डले रोकेको छ, त्यसो गर्न पाइँदैन। जस्तै यसमा के स्पष्ट उल्लेख गरेछ भन्दाखेरि सार्वजनिक बसमा कुनै पनि बाख्राहरू होइन खसी बोकाहरू डिक्कीमा हालेर ल्याउनु पाइँदैन भनेको छ। तर अब एउटा चाहिँ 600 किलोमिटरको चाहिँ सफर गरेर काठमाडौँमा आइराख्दाखेरि एउटा चाहिँ खसी बोकाहरू डिक्कीमा राखिएको छ भने उसलाई हावा कहाँबाट छिर्छ, उसले चाहिँ त्यहाँबाट खानपिन उसले कहाँबाट पाउँछ र ऊ आएर तत्काल उसलाई के गरिन्छ भने वध गरिन्छ, किनभने त्यहाँ ऊ चाहिँ आधी पिल्टो भइसकेको हुन्छ कि। यो अवस्थामा चाहिँ व्यवसाय गर्नेहरूले चाहिँ त्यसरी ल्याउन पाइँदैन, डिक्कीमा पनि ल्याउन पाइँदैन, छतमाथि राख्न पाइँदैन भन्ने चाहिँ यो हाम्रो मापदण्डमा उल्लेख छ।
मासुका लागि दैनिक तराईबाट 500 देखि 600 सम्म रागा भैँसी आउने गरेका छन्, जुन काठमाडौँसम्म आइपुग्नका लागि लगभग 24 घण्टा नै लाग्छ। न ती पशुपन्छीले उपयुक्त आहारा पाउँछन्, न त आराम नै। यसरी पशु ढुवानी मापदण्ड विपरीत हुँदा ती पशुपन्छीका मासु मानव स्वास्थ्यका लागि पनि हानिकारक रहेको वैज्ञानिकहरूले प्रस्ट्याएका पनि छन्। जनतालाई स्वस्थ मासु उपभोग गर्नेतर्फ राज्यको ध्यान यतातर्फ पनि केन्द्रित हुने कि?
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
20 30 50 अफर यो झकास, 10 छैन 25 छैन 20 30 50। वर्ल्डलिङ्कको झकास अफर बनाऊ bandwidth double. This is the new standard of internet. Grab the speed that's suitable now. 12 months of free net TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
दर्शकवृन्द, एकजना किसानले ट्र्याक्टर खरिद गर्यो भने उसको जीवन र पेसामा कस्तो परिवर्तन आउँछ? हामी अग्नि ग्रुपको सहयोगमा केही हप्तादेखि नियमित परिवर्तनको कथा प्रस्तुत गरिरहेका छौँ। यसै श्रृङ्खलालाई आज पनि हामी जोड्दैछौँ। आजको प्रस्तुतिमा परिवर्तनका पात्र हुनुहुन्छ धनुषा जिल्लाको तारापट्टि गाउँपालिकाका किसान उदागर गरेडी। उहाँको जीवनमा आएको परिवर्तनमा तपाईलाई सहभागी गराउँदैछौँ अबको प्रस्तुतिमा।
यो चलाउने त्यो 12 घन्टा 14 घन्टा गाडी चलाउँछ ड्राइभर, त्यो थाक्दैन त्यसमा।
यी किसान आफ्नो पेसाको साथी ट्र्याक्टरको प्रशंसा थप्दै भन्छन्,
यसको खुबी छ भने त्यो यसको पावर स्टेरिङ छ, क्लच ब्रेक सबै आइलमा छ। यो चलाउने त्यो 12 घन्टा 14 घन्टा गाडी चलाउँछ ड्राइभर, त्यो थाक्दैन त्यसमा। त्यो उङ्लीको इसारामा चल्छ यो गाडी। अर्को अर्को पनि ड्राइभरहरूले चलाउँछ कहिले कहिले, ऊ पनि भन्छ ए गाडी राम्रो छ, हाम्रो पनि यही गाडी लिनुपर्छ महिन्द्रा युवालाई, त्यो गाडी बेचेर त्यो अर्को गाडी लिनुपर्छ महिन्द्राले, त्यो पनि भनिरहेछ ड्राइभरहरूले। अब जुन साम्जीहरू छ गाडी पनि लाएछु, अब चलाएर हेर्छ त्यसलाई त भनिरहेछ राम्रो छ त्यो चलाउनुको लागि, हो हाम्रो गाडी बेचिदिनु त्यो महिन्द्रा युवा लिने हामी।
यिनी उदागर गरेडी हुन्। उनको बसोबास धनुषा जिल्लाको तारापट्टीमा छ। राम्रो लाउँ, मिठो खाउँ, घर बनाऊ, बसौँ उनलाई पनि लाग्थ्यो, तर सम्भव भइरहेको थिएन। जीवन चलाउने दौरानमा उनले महिन्द्रा कम्पनीको युभो ट्र्याक्टर खरिद गरे।
यसबाट उनका सुदिन सुरु भए। अहिले गरेटीसँग एउटै कम्पनीका दुईवटा ट्र्याक्टर छन्।
जोताइ पनि राम्रो हुन्छ, तेल पनि त्यो घन्टाको जसरी तेल अर्को गाडी खान्छ त्यस्तै खान्छ त्यो पनि। यो गाडीको अब हामी यसो अगाडि त्यो 1 साल 2 साल भयो महिन्द्रा युभो एउटा पनि चलाएको थियो, त्यसको हटाएर फेरि एउटा फेरि लायो महिन्द्रा युवा, दुईवटा भयो।
यसरी ट्र्याक्टर चलाउन थालेपछि उदाकरको जीवन उन्नत बन्न थाल्यो। घर बनाउने, बच्चा पढाउने समस्या समाधान हुँदै गयो। अहिले उनी मासिक 30,000 देखि 40,000 रुपैयाँसम्म आम्दानी गर्छन्। यो आम्दानी किफायती ट्र्याक्टरका कारण सम्भव भएको हो।
ट्र्याक्टर लिँदाखेरि पहिला थियो खेतीको काम, खेतीमा त्यो 10,000 15,000 सालको खापिए खाएर त्यो बच्थ्यो। अब ट्र्याक्टर लिँदाखेरि अब त्यो अर्को अर्को आफ्नो पनि खेती भइहाल्छ, अर्को पनि खेती गरेर त्यो महिनाको 30,000 40,000 महिनाको बचत हुन्छ। खेतीमा त त्यही धान गहुँ हुन्छ, हामीहरूको तरकारी खेती हुन्छ अलिअलि।
पहिले वर्षभरि दुःख गर्दा उदागर वर्षमा मुस्किलले 10 देखि 15,000 रुपैयाँ कमाउँथे। समयमा बाली लगाउन नपाउँदा उब्जनी कम थियो, त्यसमा पनि ज्याला पम्पमा धेरै पैसा खर्च हुन्थ्यो। ट्र्याक्टर किनेपछि बढेको आम्दानीले उनको सन्तुष्टिको मात्रा पनि बढेको छ।
अब गाडी छ भने आफ्नो कमाउनुको लागि अब खेतमा जोत्ने तब त पैसा आउँछ नि। अब त्यो घरैमा राख्ने त के कताबाट पैसा आउँछ आम्दानी। अब यो गाडी लियो भन्दा अब घर बनाउने, बच्चाहरूले पढाउने, आम्दानीको स्रोतमा जाने।
उदागरसँग अहिले 1 बिघा जग्गा छ, जसमा मौसम अनुसारका बाली तथा तरकारीहरू फलाउँछन्। उत्पादित सामान आफै पनि उपभोग गर्छन्, बाँकी रहे बेच्छन् पनि। एउटा ट्र्याक्टरले एकजना किसानको जीवनमा ल्याएको परिवर्तन अन्य किसानका लागि पनि पाठ हो। यसलाई पाठका रूपमा लिने हो भने निश्चित लगानीमा ट्र्याक्टर खरिदबाट उन्नतिको बाटो पहिल्याउन सकिन्छ। यो बाटो समृद्धितर्फको हो।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
दर्शकवृन्द, अन्न आयातमा नेपालले गरिरहेको खर्च हेर्दा नेपाललाई कृषि प्रधान देश भन्न नसुहाउने देखिएको छ। कृषि वैज्ञानिकको कमी हो कि कृषिलाई व्यवसायीकरण गर्न नसकेर हो या युवामा कृषि पेसातर्फको आकर्षण नभएर हो, कि सरकारले पेसालाई प्रवर्धन गर्न नसकेर हो? नेपालको अन्न आयातमा खर्च बढिरहेको छ, किन यस्तो हुँदैछ? विषय विश्लेषण प्रयासमा छौँ अबको प्रस्तुतिमा। नेपालमा धान, मकै, गहुँ, जौ, फापर र कोदो जस्ता अन्नबालीको आयात बढ्न थालेको केही वर्ष भयो। आर्थिक वर्ष 2072-73 भने 39 अर्ब बराबरको अन्नबाली आयात गरेको नेपालले 2073-74मा 40 अर्ब 14 करोड रुपैयाँ र आर्थिक वर्ष 2074-75मा 44 अर्ब 52 करोडको अन्न आयात गर्यो।
एग्रिकल्चर प्रोडक्सन पनि एभरेजमा बढ्दै गएको छ, इम्पोर्ट पनि बढ्दै गएको छ। दुईटा कारणहरू हुन सक्छन् यसमा। एउटा कन्जम्सन प्याटर्नमा आएको परिवर्तन, जेनरल पब्लिकमा एउटा अभाइलेबिलिटी, एउटा पर्चेसिङ क्यापेसिटी बढेको छ नेपालीहरूको। सामान्यतया पर्चेसिङ क्यापेसिटी बढेपछि मान्छेले हिजोले कन्जम्सन गर्ने भन्दा आज एभरेज कन्जम्सन बढेको छ। एभरेज कन्जम्सन बढ्ने प्याटर्न र हाम्रो सिरियल क्रप्सको प्रोडक्टिभिटी बिचमा तालमेल नमिलेको कारणले इम्पोर्ट बढ्दै गएको हो।
आयातको तुलनामा स्वदेशी अन्नबाली निर्यातको परिणाम अत्यन्तै न्यून छ। अङ्कमा हेर्दा आर्थिक वर्ष 2072-73मा 1 करोड 63 लाख बराबरका स्वदेशी कृषि उपज निर्यात गरेको नेपालले आर्थिक वर्ष 2073-74मा 3 करोड बराबरको र आर्थिक वर्ष 74-75मा 1 करोड 65 लाख बराबरको उत्पादन निर्यात गर्यो।
निर्यात त करिब करिब नोमिनल छ अथवा छैन भन्दा पनि हुन्छ। थोरै मात्रामा मात्रै निर्यात छ, त्यो खासै सिग्निफिकेन्ट छैन in terms of quantity or in terms of value। थोरै निर्यात त छ, तर त्यो पनि सिरियल क्रप्समा त जेरै भन्दा पनि हुन्छ करिब करिब। अरू सर्टेन भ्यालु एडेड गुड्सहरू र केही कमोडिटी, फर इन्स्ट्यान्स हाम्रो चिया, कफी चाहिँ एग्रिकल्चर प्रोडक्ट्स चाहिँ यहाँ निर्यात भइरहेको स्थिति छ, त्यो सन्तोषजनक पनि छ। मेजर सिरियल क्रप्समा त निर्यात शून्य नै छ भन्दा पनि हुन्छ।
नेपालमा करिब 15 लाख हेक्टर जमिनमा धान खेती हुने गर्दछ। त्यस्तै 9 लाख हेक्टरमा मकै, 7 लाख हेक्टरमा गहुँ, 2 लाख हेक्टर जमिनमा कोदो, 1 लाख हेक्टर जमिनमा फापर उत्पादन हुने गरेको छ। यति क्षेत्रफलमा लगाइएको बालीबाट औसतमा 51 लाख मेट्रिक टन धान, 23 लाख मकै, 18 लाख मेट्रिक टन गहुँ, 30,000 मेट्रिक टन जौ, 3 लाख मेट्रिक टन कोदो र 11,000 मेट्रिक टन फापर उत्पादन हुने गरेको छ। यसरी मुख्य अन्न बालीहरूको जम्मा उत्पादन 97 लाख मेट्रिक टन रहेको छ। यसलाई आपूर्ति व्यवस्थासँग दाँचेर हेर्दा नेपालीलाई रहेका वर्षका लागि 15 लाख मेट्रिक टन अपुग भई आयातबाट पूरा भएको छ। नेपाली जमिन कृषियोग्य जमिन हो। विश्वको तथ्याङ्क हेर्ने हो भने लगभग 90% धान एसियाली मुलुकमा उत्पादन हुन्छ भने उत्पादनको यति नै परिमाण अर्थात् 90% खपत पनि यसै क्षेत्रमा गरिन्छ। सम्भावना भइकन पनि नेपालमा किन प्रशस्त अन्न आर्जन गर्न सकिएन त? कृषि भूमि सुधार तथा सहकारी मन्त्रालयको तर्क यस्तो छ।
हामी नेपाली जनताको आयस्तर बिस्तारै वृद्धि भएको छ। त्यसको करिब करिब 70-80% चाहिँ हाम्रो कन्जम्सनमा नै गएको छ त्यो पैसा। यी सबै कारणले गर्दाखेरि चाहिँ हाम्रो उत्पादन पनि भइरहेको छ। वार्षिक रूपमा धन्नै धन्नै 1 करोड मेट्रिक टनको हाराहारीमा हामी खाद्यान्न उत्पादन गर्छौँ। त्यसै गरी तरकारी फलफुलहरू उत्पादन गर्छौँ र त्यसको अलावा केही चाहिँ हाम्रो अब नेपाली जनताले खान खोजे अनुसारको त्यो ब्रान्डको चामल अथवा दाल तरकारी अब आयात पनि भएको छ र केही वस्तुहरू जुन चाहिँ हाम्रो देशबाट निर्यात पनि भएको छ, जस्तो अलैँचीहरू, अदुवाहरू, यी चिजहरू चाहिँ हाम्रो देशबाट निर्यात पनि भएको छ। र समग्रतामा चाहिँ के हो भने कुनै पनि मुलुकमा चाहिँ आयात पनि कति जिरो हुने, निर्यात पनि जिरो हुने त्यस्तो हुँदैन। केही चिज हामी बाहिर पठाउँछौँ जुन हाम्रो सम्भावना छ र केही चिज बाहिरबाट ल्याउँछौँ। यो सबै मुलुकको यही अवस्था हो। तर हाम्रो देशमा अलिकति खाद्यान्नमा अलिकति धेरै आयात भइरहेको देखिन्छ तथ्याङ्कले।
प्रविधि, जलवायु परिवर्तनको प्रभाव, जनशक्तिमा हराउँदै गएको आशाका बावजुद विगत 2 वर्षको तुलनामा गएको वर्ष नेपालमा करिब 10 लाख मेट्रिक टन धानको उत्पादनमा वृद्धि भएको थियो।
दर्शकवृन्द, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईको किसानको पेसा प्रवर्धनमा सिकाइ पाठशालाका रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईसँग भएको सूचना लिन्छौँ, ज्ञान, सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्ग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौं मिडिया, अनामनगर, काठमाडौं। तपाई हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना, ज्ञान, सिप र अनुभव सिकाइ पाठशाला हो। यस पाठशालामा तपाईको सहभागिताको खाँचो छ। प्रसङ्गसँगै आजका लागि कार्यक्रमबाट छुटिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान।